जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our generous underwriters for making Sagarmatha Television possible, in part. Welcome back. As you know, the first segment of our show is Bibidh Sangalo, presented by our producer, Mr. Ram Chandra Kharel. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, health segment, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra Kharel, with Bibidh Sangalo.
गत हप्ता थियो थ्याङ्क्सगिभिङ, क्रिसमस आउँदैछ, सुस्थ सुस्थ यो संस्कृतिले माया लाउँदैछ। गत हप्ता थियो थ्याङ्क्सगिभिङ, क्रिसमस आउँदैछ, सुस्थ सुस्थ यो संस्कृतिले माया लाउँदैछ। हाम्रो दशैं तिहार जस्तै थ्याङ्क्सगिभिङ पनि यो पर्व हो सबैलाई धन्यवाद दिने। धन्यवाद दिन्छौँ परमेश्वरलाई आफ्नै परिभाषामा, सेवा गर्छौँ सबैलाई पुण्यको आशामा। धन्यवाद दिनु थ्याङ्क्सगिभिङको मुख्य परिभाषा। सुख शान्ति समृद्धि होस् हाम्रो यही आशा। जुन जुन पर्वहरू आउँछन् यहाँ सबैमा हामी झुलौँ, तर आफ्नो संस्कृतिलाई कदापि नभुलौँ, तर आफ्नो संस्कृतिलाई कदापि नभुलौँ। सगरमाथा टेलिभिजनका यी कर्मभूमि अमेरिकाका सबै चाडपर्वहरू मनाऔँ, तर आफ्नो संस्कृतिलाई कदापि नभुलौँ भन्ने यी केही हरफहरूसहित आजको विविध सँगालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज डिसेम्बर 3 तारिक, इस्वी सम्वत 2011, तदनुसार विक्रम सम्वत 2068 साल मङ्सिर 17 गते शनिबार, अष्टमी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सँगालो कार्यक्रममा। आदरणीय दर्शकवृन्द, गत हप्ता हाम्रो कर्मभूमि अमेरिकाको एक महत्त्वपूर्ण पर्व थ्याङ्क्सगिभिङ भएको हुँदा सर्वप्रथम हामी यहाँहरू सबैमा पुनः एकपटक हार्दिक धन्यवाद दिँदै शुभकामना समेत व्यक्त गर्दछौँ। त आउनुहोस्, अब हामी आजको यो विविध सँगालो कार्यक्रमतर्फ लागौँ, यो एउटा नेपाली राष्ट्रिय गीतका साथ।
जननी नेपाल, अखण्ड नेपाल, जय नेपाल। जननी नेपाल, सुन्दर नेपाल, जय नेपाल। भलो होस् सधैँ नेपालको, नेपाली साराको। अभियान छ देश विकासको, गैर आवासीय नेपालीको। नेपालीका लागि नेपालीले नै गर्नु छ। नेपालको सुख र दुःख आपसमा बाँड्नु छ। नेपालीका लागि नेपालीले नै गर्नु छ। नेपालको सुख र दुःख आपसमा बाँड्नु छ।
जननी नेपाल, अखण्ड नेपाल, जय नेपाल। जननी नेपाल, सुन्दर नेपाल, जय नेपाल, जय नेपाल।
यो थियो हामी गैर आवासीय नेपालीहरूको सङ्गठन एनआरएनए को पाँचौं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा गाइएको एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन अहिले एमएसजी नेटवर्क्समा हप्ताको दुई पटक डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती। आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। बेला बेलामा थपिँदै आएको संविधान सभाको म्याद पुनः 6 महिनाको लागि थपिएको छ। व्यवस्थापिका संसदमा भएको मतदानमा उपस्थित 508 सभासद मध्ये 505ले सरकारले प्रस्तुत गरेको संविधान सभाको म्याद थप सम्बन्धी संशोधन प्रस्तावमा मतदान गरेका थिए। राप्रपा नेपालका 3 सभासदले भने विपक्षमा मतदान दिएका थिए। मधेसी मोर्चा, नेपाली कंग्रेस, माओवादी र एमाले बैठक बसी बैठकमा 7 बुँदे सहमति पालना गर्ने, मंसिर 7 सम्म गरिने भनिएका शान्ति प्रक्रियाका कामहरू मंसिर मसान्तसम्म सक्ने, राज्य पुनर्संरचना आयोगको प्रतिवेदन तयार भएपछि 2 महिनामा कार्य पूरा गर्ने तथा राष्ट्रिय सहमतिको सरकारको निर्माण गर्ने लगायत 6 बुँदे सहमति भएको छ। उता राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगत 3 वर्षसम्म बन्न नसकेको संविधान 6 महिनाभित्र कुनै पनि हालतमा बन्न नसक्ने बताउनु भएको छ। म्याद थपिनु जनताको लागि धोका भएको गुनासो गर्दै उहाँले नयाँ निर्वाचनमा जानुको विकल्प नभएको आफ्नो पार्टीको अडान दोहोर्याउँदै संविधान सभाको म्याद थपिनु राजनीतिक र नैतिक दृष्टिकोणबाट गलत भएको उहाँको आरोप थियो। नेकपा एमालेका सचिव शङ्कर पोखरेलले मंसिर मसान्तपछि राष्ट्रिय सहमतिको सरकार बन्ने दावी गर्नुभएको छ। उहाँले सहमतिको सरकारको नेतृत्वको विषयमा वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दलहरूको छनौट नभएको भन्दै अहिलेको सरकार राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने ठोकुवा गर्नुभएको छ। स्मरणीय रहोस्, उता नेपाली कंग्रेसले भने अबको सरकार आफ्नो नेतृत्वमा हुने बताउँदै आएको छ। लडाकुको वर्गीकरण प्रक्रिया अन्तिम चरणमा आइपुग्दा एकीकृत माओवादीले लडाकुको कृत्य विवरण पेश गरेर राज्यबाट करोडौं रकम लिएको रहस्य खुलेको छ। सेना समायोजन विशेष समिति सदस्य तथा नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले लडाकुको नक्कली नाम तयार पारी माओवादीले शिविरबाट पार्टीको आम्दानी स्रोत बनाएको बताउनुभयो। लडाकु पुनर्वर्गीकरणका क्रममा अनमिनले प्रमाणीकरण गरेको लडाकुहरूमध्ये करिब 3000 अनुपस्थिति देखिएपछि यस्तो रहस्य खुलेको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मंसिर मसान्तसम्म कब्जा जमिन फिर्ता गरिने बताउनु भएको छ। बृहत शान्ति सम्झौता बमोजिम सुकुम्बासी र भूमिहीनको समस्या समाधान गर्ने र त्यही अन्तर्गत कब्जा जमिन फिर्ता गर्ने भनिएको उहाँले भन्नुभयो।
मंसिर 7 गतेसम्म जग्गा फिर्ता गर्ने भनिए तापनि वैद्य पक्षधर कार्यकर्ताहरूको विरोधका कारण अहिलेसम्म जग्गा फिर्ता हुन भने सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजामती सेवा ऐन र नियमावली पालना नगरी कर्मचारी सरुवा नगर्न सरकारलाई निर्देशन दिएको छ। प्रावधान पूरा नगरी विभिन्न कारण देखाई विगतमा भएका सरुवा र काज सच्याउने व्यवस्था समेत मिलाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले कर्मचारी सरुवा र काजको विवरण र सरुवाका आधार र कारणसहितको विवरण 5 दिनभित्र बुझाउन समेत भनेको छ। प्रधानमन्त्रीलाई आर्थिक सल्लाह दिनका लागि पहिलो पटक आर्थिक सल्लाहकार परिषदको गठन गरिएको छ। सो परिषदमा गैर आवासीय नेपाली संघका अध्यक्ष जीवा लामिछाने पदेन सदस्य रहने व्यवस्था गरिएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा गठन गरिएको समितिमा सभासद हरि रोक्का, प्याप्सनका पूर्व अध्यक्ष उमेश श्रेष्ठ, बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत लगायतका छन्। अब पालो स्थानीय खबरको। सन् 2003 मा अमेरिकामा पढ्न आएका लमजुङ जिल्ला खुदी घर भई बल्टिमोरमा बसोबास गर्दै आएका वर्ष 26 का नारायण भण्डारीको रहस्यमय निधन भएको छ। गएको नोभेम्बर 10 तारिक राति आफ्नो कोठाको फोहोर फाल्न बाहिर निस्केका भण्डारीको स्थानीय प्रहरीले 8 दिनपछि उनी बस्ने कोठा नजिकै रहेको स्थानीय पार्कमा उनको शव फेला पारेको थियो। भण्डारीले 4 वर्ष अघि अमेरिकी नागरिकसँग विवाह गरी बल्टिमोरमा बस्दै आएका थिए। Baltimore Association of Nepalese in America बानाका अध्यक्ष विजय श्रेष्ठले सम्पूर्ण नेपालीहरूमा आफूले सकेको सहयोगका लागि अनुरोध समेत गर्नुभएको छ। समाचार साभार nepalarab.com, nepalhorizons.com, solidaritykhabar.com, janapukar.com तथा nagariknews.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।